यो चाहिँ के के को लागि भने यो स्वास्थ्यको लागि के के को लागि राम्रो हुन्छ भन्यो?
यो त स्वास्थ्यको लागि त यो मुटु कलेजो सम्बन्धी होइन, यो मृगौला अब त्यो उसको कोलेस्ट्रोल प्रेसरहरू सबै कन्ट्रोल गर्ने।
मृगौलाहरूलाई पनि हो, कोलेस्ट्रोलहरू।
यो चाहिँ फेरि त्यो उसमा चाहिँ नसामा चाहिँ त्यो कस्तो रगत बग्दाखेरि चाहिँ त्यो अक्सिजन चाहिँदो रहेछ नि त, त्यो अक्सिजन चाहिँ त्यो लगेर जाने कि त्यो अक्सिजन पुर्याइदिने ठाउँमा त्यस्तो काम चाहिँ गर्दो रहेछ यसले।
ए ए अनि यो जस्तो यो जुन अहिले म बुरिरहेको छु नि यो, यसमा के के मिसिएको के के हुन्छ यसमा चाहिँ?
यसमा चाहिँ यो सबभन्दा तातो 72 डिग्रीको छ।
हजुर
यो काठको भुस र यो चामलको कनिका भनौँ न हाम्रो उसमा होइन,
हजुर, कनिकाहरू।
त्यो मिसिएको छ, त्यही दुईवटा मात्रै, अरू केही इलेक्ट्रोनिक केही उयो नै छैन। त्यो नेचुरल तापक्रम हो यो भनेर भन्दा चाहिँ यहाँको नयाँ मान्छेहरू आउँदाखेरि आज पनि दुईजना आएको थियो। अस्ति त्यो मान्छेहरू चाहिँ खचिमाल भन्थे, आज त्यसको बुढी लिएर आएछ।
ए ए फेरि त्यो जिउलाई ठिक हुँदै गएपछि
उसलाई कस्तो अर्को फिलिङ भयो नि त, फ्रेस भयो नि त मान्छेहरू।
आनन्द भयो नि त अन्त।
जिउ दुख्नेलाई मात्रै हल्का पारिदिन्छ क्या यसले त्यत्तिकै।
अब मृगौलाहरूको, अब फोक्सोहरूको, कलेजोहरू।
कलेजो यहाँ त्यो कलेजो त्यो एउटा किमोक्सङ भन्ने आउँछ, त्यो कलेजो एक वर्ष मात्रै डक्टरले बाँच्छ भनेको, 3 वर्ष अहिले बाँच्यो, अहिले कन्टिन्यू आइरहन्छ क्या। शनिबार आइतबार चाहिँ आउँदैन बिदा है। अरू बेला ऊ त्यहाँको त्यो केटी चाहिँ 30 दिनमा 30 दिन आउँछ, यस्तो पसिना फाल्छ कि फेरि तल बोइलरमा फेरि 20 मिनट दिन्छ तातो पारेर क्या, त्यस्तो पसिना फालिदिन्छ, रिङ्गटा चल्दैन भनेको चल्दैन अरे त्यस्तो।
ए ए जस धेरै राम्रो रहेछ यो। तपाईँको अब ब्लडहरू अब नसाहरू खुम्चेको छ भने त्यसले त नि यस्तो तातोले है।
प्यारालाइसहरू पनि आउँछ, यहाँ एकजना फुचे आउँछ, त्यो चाहिँ त्यसको ब्लड चाहिँ सर्कुलेसन नभएको रहेछ, त्यो मान्छे नबढेको प्यारालाइस भएको।
ए
अहिले हत्तै नै कति 26 सेन्टिमिटर एकैचोटि बढेको अहिले सबै उसको परिवारै छक्क खुसी भएर आउँछ अहिले, फ्यामिली नै लिएर आउँछ।
ए जे होस् धेरै राम्रो रहेछ स्वास्थ्यको लागि यो।
स्वास्थ्यको लागि राम्रो जे होस् रहेछ, पसिना आउँछ, त्यो पसिना म पसिना पुछिदिन्छु है।
हुन्छ, ठिक छ, धन्यवाद।